नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत जनसङ्ख्या परिवर्तनका निर्धारकहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षातिर लागौँ। आजको हाम्रो पाठ बुझ्नको लागि मैले यहाँ एउटा देशलाई प्रतिनिधित्व गर्दै एउटा नक्सा बनाएको छु। मानौ यसलाई XYZ देश भनौँ र यस देशमा धेरै जनसङ्ख्या रहेका छन्। के यो जनसङ्ख्या सधैँ उस्तै रहिरहन्छ? अवश्य पनि यो जनसङ्ख्याहरू उस्तै रहिरहँदैन। केही समय पश्चात त जनसङ्ख्या कि वृद्धि हुन्छ अथवा कम हुँदै जान्छ। हामीले हाम्रो विगतदेखि हेर्दै आउने हो भने जनसङ्ख्या बढ्दै आइरहेको छ। मानव सभ्यताको सुरुवात भए यता आजसम्म जनसङ्ख्या थपिँदै थपिँदै आइरहेको छ र हामीले हाम्रो वरपर पनि जनसङ्ख्या थपिरहेको देख्न सक्छौँ। र कुनै पनि क्षेत्रको जनसङ्ख्या स्थिर नरहनु यो ध्रुव सत्य कुरा हो। यसमा घटबढ भइरहन्छ। जनसङ्ख्या प्राय बढिरहेको हुन्छ। जुन मैले अघि भने जस्तै यस स्थानमा यो जनसङ्ख्या बढ्नको लागि केले मद्दत पुर्याउँछ र यो घट्नको लागि केले मद्दत पुर्याउँछ, आजको पाठमा हामी यसका बारेमा अध्ययन गर्नेछौँ। र आजको हाम्रो पाठ रहेको छ डिटर्मिनेन्ट्स अफ पपुलेसन चेन्ज अर्थात् जनसङ्ख्या परिवर्तनका निर्धारकहरू। अघि नै हामीले छलफल गरे जस्तै जनसङ्ख्या परिवर्तन गर्नका लागि तीनटा निर्धारक तत्त्वहरू रहेका छन् र ती हुन् प्रजनन दर अर्थात् फर्टिलिटी रेट। यसले गर्दाखेरि जनसङ्ख्या बढेर उक्त स्थानको जनसङ्ख्यामा परिवर्तन आउँछ। यसैगरी अर्को निर्धारक तत्त्व रहेको छ मृत्युदर। मृत्युदर अर्थात् मरण अथवा मोर्टालिटी। यसले गर्दाखेरि कुनै पनि स्थानको जनसङ्ख्या गणनामा कमी आउँछ र यसले उक्त स्थानको कुल जनसङ्ख्यामा परिवर्तन लिएर आउँछ। यसैगरी अर्को निर्धारक तत्त्व भनेको बसाइसराई। बसाइसराईले गर्दाखेरि कुनै स्थानको जनसङ्ख्यामा वृद्धि आउँछ भने कुनै स्थानमा जनसङ्ख्यामा कमी आउँछ। अब हामी यी निर्धारक तत्त्वहरूलाई एक एक गर्दै केलाएर अध्ययन गर्ने जमर्को गर्दैछौँ। फर्टिलिटी अर्थात् प्रजनन जनसङ्ख्या परिवर्तनको एउटा मुख्य निर्धारक तत्त्व हो। फर्टिलिटी अर्थात् प्रजनन भन्नाले 15 देखि 49 वर्षसम्मका महिलाहरूले प्रजनन गर्ने क्षमतालाई बुझाउँदछ। हामीले त समग्रमा भन्यौँ कि प्रजनन अथवा फर्टिलिटीले जनसङ्ख्या परिवर्तन गर्न या भनौँ जनसङ्ख्या वृद्धि गर्न एकदमै ठुलो भूमिका खेलेको हुन्छ भन्यौँ। तर यो प्रजनन दर अथवा प्रजननलाई पनि विभिन्न तत्त्वहरूले असर गरिरहेको हुन्छ। धेरै कुराले प्रजनन दरमा प्रभाव पारिरहेको हुन्छ। तीमध्ये एउटा विवाह उमेर हो। हामीले बुझेका छौँ कि 15 देखि 49 वर्षसम्मका महिलाहरूले प्रजनन गर्ने क्षमता राख्दछन्। तर यदि कुनै महिलाको छिटै विवाह भयो भने उनले जन्माउने बच्चाहरूको संख्या पनि बढी हुन सक्छ। त्यसैले विवाह उमेरले पनि प्रजननमा धेरै ठुलो भूमिका खेलेको हुन्छ। अर्को तत्त्व रहेको छ शिक्षा। कुनै पनि आमा शिक्षित छिन् भने उनका छोराछोरीहरू पनि शिक्षित हुन्छन् र ती शिक्षित महिलाले आफ्नो प्रजनन स्वास्थ्य र आफ्नो भूमिकाका बारेमा स्पष्ट हुन्छन् र उनले थोरै बच्चालाई जन्म दिन्छन्। यदि ती महिला शिक्षित थिएनन् भने उनले धेरै बच्चालाई जन्म दिन सक्थिन्। त्यसैले शिक्षाले प्रजनन उमेरका महिलाहरूमा, उनका परिवारहरूमा, समाजमा र पुरै राष्ट्रमा प्रजनन स्वास्थ्य सम्बन्धी जनचेतना ल्याउनको लागि ठूलो भूमिका खेलेको हुन्छ। पेसा विशेषतः कृषि बाहेक अन्य पेसामा लागेका महिलाहरूले आफ्नो प्रजनन स्वास्थ्य बारे एकदमै ख्याल राख्छन् र उनीहरूले थोरै संख्यामा बच्चा जन्माउँछन्। तर सामान्यतया कृषि पेसामा लागेका महिलाहरूले धेरै बच्चा जन्माइरहेको पाइन्छ। सायद यो कृषि पेसामा अन्य पेसाको तुलनामा धेरै समय हुने भएकाले पनि हुन सक्दछ। यसैगरी धार्मिक स्थिति, कुनै पनि परिवारको धर्मले पनि उक्त परिवारको प्रजनन दरमा धेरै ठूलो भूमिका खेलेको हुन्छ। विशेष गरी मुस्लिम समुदायमा प्रजनन दर उच्च भएको पाइएको छ, किनभने उक्त धर्ममा परिवार नियोजनका साधनहरूको प्रयोग गर्नु एकदमै ठूलो अपराध मानिन्छ। यसैगरी आहारले पनि प्रजनन दरमा धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। पौष्टिक आहार भोजन गर्ने महिलाहरूको प्रजनन स्वास्थ्य राम्रो हुनाले बाल मृत्युदर कम हुन्छ र मृत्युदर कम भए पश्चात त्यहाँ एउटा स्थिर खालको प्रजनन दर भेट्न सक्छौँ। तर आहार व्यवहार राम्रो नभएको परिवारमा बाल मृत्युदर उच्च हुनाले प्रजनन दर स्थिर हुँदैन। प्रजनन क्षमता पनि प्रजनन दरमा एउटा ठूलो भूमिका खेल्ने तत्त्व हो। कुनै पनि वैवाहिक जोडीको प्रजनन क्षमताले प्रजनन दरमा एकदमै ठूलो भूमिका खेलेको हुन्छ। विशेष गरी 30 वर्षभन्दा कम उमेर समूहका महिलाहरूमा प्रजनन क्षमता उच्च हुने गर्दछ। यसैगरी प्रजनन दरमा असर गर्ने अर्को तत्त्व रहेको छ राजनीतिक स्थिति। कुनै पनि राष्ट्रको राजनैतिक स्थितिले प्रजनन दरमा ठूलो भूमिका खेलेको हुन्छ। यदि राजनैतिक स्थिति स्थिर छ भने उक्त राष्ट्रमा राष्ट्रले दिने सबै सेवा सुविधाहरू राम्रा हुन्छन् र विशेष गरी प्रजनन स्वास्थ्य उक्त स्थानमा एकदमै राम्रो हुन्छ, जसका कारणले त्यस्ता राष्ट्रहरूमा अथवा त्यस्ता ठाउँहरूमा प्रजनन दर कम हुने गर्दछ भने राजनीतिक अवस्था स्थिर नभएका ठाउँहरूमा प्रजनन दर उच्च रहेको पाइएको छ, किनभने उक्त स्थानहरूमा राष्ट्रले दिने सेवा सुविधा सँगसँगै प्रजनन स्वास्थ्यमा पनि गिरावट आएको हुन्छ। यसरी आज हामीले प्रजनन दरलाई असर गर्ने विभिन्न तत्त्वहरूका बारेमा अध्ययन गर्यौं र जनसङ्ख्या परिवर्तनमा मुख्य निर्धारक तत्त्व भनेको प्रजनन दर र प्रजनन दरमा पनि यसलाई असर गर्ने विभिन्न तत्त्वहरूको बारेमा अध्ययन गर्यौं। विश्वका अल्पविकसित राष्ट्रको प्रजनन दरलाई उमेर अनुसारको बनावट, छिटो विवाह, अशिक्षा जस्ता तत्त्वहरूले बढी प्रभाव पारिरहेको देखिन्छ। अब लागौं जनसङ्ख्या परिवर्तनको अर्को निर्धारक तत्त्व मरण अर्थात् मृत्युदर। मोर्टालिटी अर्थात् मृत्यु दरका कारणले जनसङ्ख्या गणनामा कमी आउँछ र यसले जनसङ्ख्यामा परिवर्तन लिएर आउँछ। प्रजनन पछिको अर्को तत्त्व मृत्युदर हो। मृत्युदरलाई प्रभाव पार्ने तत्त्वहरू पनि विभिन्न रहेका छन्। तीमध्ये हामी केहीका बारेमा अध्ययन गर्न गइरहेका छौँ। स्वास्थ्योपचारका सुविधा। स्वास्थ्योपचारका सुविधा पुगेका स्थानहरूमा मृत्युदर कम हुन्छ भने स्वास्थ्योपचार सुविधा नपुगेका स्थानहरूमा मृत्युदर उच्च हुने गर्दछ। उदाहरणका लागि नेपालका विभिन्न ग्रामीण भेगहरूमा सामान्य रोग झाडा पखालाले गर्दा पनि धेरै मानिसहरूले आफ्नो ज्यान गुमाउनु परेको छ। त्यसैले स्वास्थ्योपचारका सुविधाले गर्दाखेरि मृत्युदरमा सिधै असर गर्दछ। अर्को भनेको पेसा रहेको छ। हाम्रो देशमा धेरै मानिसहरू कृषि पेसामा लागेका छन् र कृषि पेसामा धेरै जस्तो लाग्ने मानिसहरू गरिबी, अशिक्षा जस्ता समस्याहरूले रुमलिएका मान्छेहरू रहेका छन्। र अर्को पाटोलाई केलाउनु पर्दा नेपालको कृषि प्रणाली एकदमै परम्परागत छ, जसका कारणले कृषि पेसामा लाग्ने विभिन्न मानिसहरू गरिबीको रेखामुनि रहेका छन्। त्यसैले अन्य पेसामा भन्दा कृषि पेसामा लाग्ने मानिसहरूको मृत्यु दर उच्च पाइएको छ। बसोबास क्षेत्र। मृत्यु दरमा सबैभन्दा ठूलो भूमिका खेल्ने भनेको बसोबास क्षेत्रले गर्दछ। उदाहरणका लागि काठमाडौँ लगायत अरू सिटी एरियामा बस्ने मानिसहरूमा मृत्यु दर कम पाइएको छ, किनभने उक्त स्थानहरूमा सेवा सुविधाहरू धेरै रहेका छन्। तर अर्कोतिर ग्रामीण भेगमा बस्ने मानिसहरूमा सेवा सुविधा एकदमै न्यून रहेको छ, जसका कारणले मृत्यु दर उच्च रहेको छ। त्यसैले सहरी क्षेत्रमा बसोबास गर्ने मानिसहरूमा मृत्युदर कम र ग्रामीण भेगमा बस्ने मानिसहरूमा उच्च मृत्युदर रहेको छ। यसरी बसोबास क्षेत्रले पनि मृत्युदरमा एकदमै धेरै ठूलो भूमिका खेलेको हुन्छ। यसै गरी अर्को तत्त्व रहेको छ उमेर। विशेष गरी नाबालकहरूमा र वृद्ध वृद्धामा मृत्युदर उच्च हुने गर्दछ। खानेकुरा विशेष गरी पौष्टिक आहारले मान्छेको स्वास्थ्यसँग सिधै सरोकार राखेको हुन्छ र कुपोषणले ग्रस्त स्थानहरूमा मृत्युदर उच्च हुने गर्दछ भने सहरी क्षेत्रहरूमा जहाँ मानिसहरूको लवाई खवाई विशेष गरी मानिसको आहार एकदमै राम्रो हुन्छ, जसका कारणले मृत्युदर कम हुने गर्दछ। यसै गरी मृत्युदरलाई असर गर्ने अर्को तत्त्व रहेको छ रोगको प्रभाव। रोगको प्रभाव पनि स्थान अनुसार फरक पर्दै जान्छ। त्यही रोग सहरी क्षेत्रहरूमा सजिलै निवारण हुन्छन् भने ग्रामीण भेगहरूमा उक्त रोगहरूका कारणले विभिन्न मानिसहरूले ज्यान गुमाउनु पर्छ। जस्तै मैले अघि नै भने जस्तै सामान्य रोग जस्तै झाडा पखाला सहरी क्षेत्रहरूमा एकदमै सामान्य रोग हो, तर त्यही रोग ग्रामीण भेगहरूमा महामारीका रूपमा फैलिएर धेरै मान्छेको ज्यान लिइरहेको छ। त्यसैले रोगको प्रभाव पनि मृत्युदरमा ठूलो भूमिका खेल्दछ। यसरी हामीले मृत्युदरलाई पनि असर गर्ने विभिन्न तत्त्वहरूका बारेमा अध्ययन गर्यौं र हामीले के थाहा पायौं भने अल्पविकसित राष्ट्रहरूमा मृत्युदर पहिलाको तुलनामा घटिरहेको छ। यसका प्रमुख कारणहरूमा आयमा वृद्धि, अल्पविकसित राष्ट्रहरूमा आयुमा वृद्धि भइरहेको छ, साथसाथै औषधोपचार प्रविधिमा सुधार आइरहेको छ र सार्वजनिक स्वास्थ्य राम्रो हुँदै गइरहेको छ। यसका कारणले पनि मृत्युदरमा कमी आइरहेको छ र यसका साथसाथै मानिसहरूले स्वास्थ्यका बारेमा ज्ञान आर्जन गर्दै गइरहेका छन्। यसका कारणले पनि मृत्युदरमा कमी आइरहेको छ। यसरी हामीले जनसङ्ख्या परिवर्तनको अर्को निर्धारक तत्त्व मृत्युदरका बारेमा पनि अध्ययन गर्यौं। बसाइसराई जनसंख्यिक प्रक्रियाहरूमध्ये अति नै जटिल प्रक्रिया हो। बसाइसराईमा असर गर्ने अथवा प्रभाव पार्ने तत्त्वहरू सामान्यतया दुई प्रकारका हुने गर्दछन्। एउटा भनेको आकर्षण तत्त्व र अर्को भनेको विकर्षण तत्त्व। आकर्षण तत्त्व भन्नाले कुनै स्थानले अरू आप्रवासी आकर्षित गर्ने तत्त्व। मानौ यो एउटा स्थान रहेको छ XYZ। यो XYZ स्थानले अरू आप्रवासी, अरू स्थानका आप्रवासीहरूलाई यस स्थानमा आउनका लागि आकर्षित गर्ने तत्त्वहरूलाई आकर्षण तत्त्व भनिन्छ र यसमा विभिन्न कुराहरू पर्दछन्, जस्तै सेवा सुविधा, रोजगारीका अवसर, शिक्षा, हावापानी आदि। यस्ता तत्त्वहरूले गर्दाखेरि कुनै पनि स्थानमा आप्रवासीहरू आकर्षित हुन्छन् र यसले गर्दा उक्त स्थानमा जनसङ्ख्या बढ्दछ। यसैगरी विकर्षण भन्नाले कुनै स्थानले आफ्ना जनसङ्ख्यालाई बसाई सर्न बाध्य पार्ने तत्त्वहरू विकर्षण तत्त्वहरू हुन्, जस्तै युद्ध। विशेष गरी मानिसहरू युद्धका कारणले कुनै एउटा स्थान छोडेर अर्को स्थानमा स्थानान्तरण हुन्छन्। यसैगरी राजनैतिक अस्थिरता, राजनैतिक अस्थिर हुनाले पनि विभिन्न मानिसहरू आफ्नो स्थान छोडेर अर्कै स्थानमा बसाइँ सर्न गर्न थाल्दछन्। गरिबीमा पिल्सिएका धेरै मानिसहरू सेवा सुविधाको खोजीमा आफ्नो स्थान छोडेर अरू स्थानमा बसाइसराई गर्न बाध्य हुन्छन्। आफ्नो स्थानमा अवसरहरूको कमी हुनाले पनि मानिसहरू आफ्नो स्थान छोड्दै अरू स्थानमा बसाइसराई गर्दछन् र यी सबै कारणहरूले गर्दाखेरि उक्त स्थानमा जनसङ्ख्यामा कमी आउँदछ। यसरी आज हामीले जनसङ्ख्या परिवर्तनका विभिन्न निर्धारक तत्त्वहरू र ती निर्धारक तत्त्वहरू जस्तै प्रजनन दर, मृत्यु दर, बसाइसराई दर आदिलाई असर गर्ने तत्त्वहरूका बारेमा पनि अध्ययन गर्यौं। यसका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ र आजको लागि गृहकार्य रहेको छ बसाइसराईमा प्रभाव पार्ने तत्त्वहरू उल्लेख गर। नम्बर 2, प्रजनन दरका प्रमुख निर्धारक तत्त्वहरू कुन कुन हुन् उल्लेख गर। नम्बर 3, विकसित र अल्पविकसित राष्ट्रहरूको प्रजनन दर र मृत्यु दरको स्थितिमा के कस्तो भिन्नता रहेको छ छलफल गर।
यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।